फाइनल्ली बागमती प्रदेश लोकसेवा आयोगले यो वर्षको लागि पाँचौँ तह नायब सुब्बा सरहको विभिन्न पदहरूमा ठुलो सङ्ख्यामा भ्याकेन्सी ओपन गरिसकेको छ। सो सुरुमा लेखा र प्रशासनतर्फ खोजेको छ। प्रशासनमा तपाईँ जुनसुकै विषय लिएर पनि +2 पास गर्नुभएको छ र तपाईँको उमेर 18 वर्ष कटेको छ र पुरुषको हकमा 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको तपाईँ हुनुहुन्छ र तपाईँलाई सरकारी जागिर खानु मन छ भने 78 जना, 78 जनाको चाहिँ भ्याकेन्सी ओपन गरेको छ। यो ह्युज नम्बर हो है। तपाईँले मेहनत गर्नुभयो भने नाम निकाल्न सक्नुहुन्छ यो वर्ष बागमती प्रदेश लोकसेवा आयोगमा है। सो यसको चाहिँ अनलाइनबाट फर्म भर्ने हो। त्यसै गरी चाहिँ अर्को भनेको चाहिँ sub engineer, civil sub engineer fifth लेभलमा 41 जनाभन्दा बढीको सङ्ख्यामा भ्याकेन्सी ओपन गरेको छ, जसको लागि तपाईँले कम्तीमा पनि डिप्लोमा लेभलको सिभिल इन्जिनियरिङ कोर्स अथवा चाहिँ ब्याचलर गरेको हुनु पऱ्यो। त्यसै गरी चाहिँ तपाईँको कृषितर्फ, भेटनरीतर्फ, त्यसै गरी चाहिँ स्टाफ नर्स र पब्लिक हेल्थ नर्समा पनि राम्रो सङ्ख्यामा खोजेको छ। त्यसै गरी हेल्थ असिस्टेन्ट्स याचेतर्फ पनि खोजेको छ। त्यसै गरी फार्मेसीतर्फ, ल्याब टेक्नोलोजीतर्फ पनि भ्याकेन्सी ओपन गरेको छ बागमती प्रदेश लोकसेवा आयोगले। तपाईँले यसको लागि चाहिँ अनलाइनबाट फर्म भर्नुपर्ने हुन्छ। यही माघको 14 गतेसम्म तपाईँले अनलाइनबाट फर्म भर्ने डेट रहेको छ। तपाईँलाई दरखास्त दस्तुर भनेको जम्मा 700 रुपियाँ लाग्छ र तपाईँले समय कुनै पनि समावेशी कोटामा फर्म भर्नुहुन्छ भने एक्स्ट्रा 300 रुपियाँ लाग्ने भयो। त्यसै गरी यसको इक्जाम भनेको चाहिँ बागमती प्रदेशको राजधानी हेटौडामा हुन्छ र तपाईँको पोस्टिङ, तपाईँले जागिर खाइसकेपछि तपाईँको पोस्टिङ हुने कार्यालय भनेको बागमती प्रदेश अन्तर्गतका 13वटा जिल्लामा रहेका स्थानीय तहहरू जति रहेका छन्, त्यो स्थानीय तहमा तपाईँको चाहिँ पोस्टिङ हुने हो, नगरपालिका, गाउँपालिकाहरूमा। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। अब यसको इक्जाम डेट चाहिँ फाइनल भइसकेको छैन, सायद यसको चुनाव पछि हुन्छ। भनेपछि अब तपाईँलाई पढ्ने टाइम भनेको 4देखि 5 महिना इनफ छ। यो तपाईँले 5 महिनाको टाइम मेहनत गरेर पढ्नुभयो भने तपाईँले अफकोर्स नै नाम निकाल्न सक्नुहुन्छ। सो आजैबाट तपाईँले मेहनत गर्नु पर्यो। अब हामीले अर्को भिडियोमा कसरी अनलाइन फर्म भर्ने, त्यसै गरी यो प्रशासन लेखाको सिलेबस के रहेको छ, टेक्निकलतर्फ पनि इन्जिनियरिङको, त्यसै गरी चाहिँ ल्याबको, नर्सिङको, कृषिको, भेटनरीको सिलेबस के रहेको छ भन्ने पनि राखिदिनेछौँ। सो अब इक्जामको डेट नआइसकेको भएर 4देखि 5 महिनामा इक्जाम हुन्छ, त्यही अनुसार तयारी गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। हामीले अनलाइन क्लासहरू पनि सुरु गरिसकेका छौँ। स्पेसली लेखा र प्रशासनको तपाईँले नायब सुब्बाको तयारी गर्न चाहनुहुन्छ भने फुल कोर्सको नायब सुब्बाको फी चाहिँ 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा नै तपाईँले नायब सुब्बाको फुल कोर्स त पनि इक्जामसम्मै पढ्न पाउनुहुन्छ। त्यसै गरी टेक्निकलतर्फको चाहिँ अलिकति बढी छ फी। सो त्यो पनि क्लास पढ्न चाहनुहुन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला र फर्म चाहिँ अब आजै भरिहाल्नु होला है त। सबैजनालाई बेस्ट विसेस पनि भन्न चाहन्छु एन्ड thank you.